हेलो, नमस्ते, welcome to another video. It's me Ram Sharma, RL भ्लगमा यहाँहरूलाई स्वागत छ। अहिले म दक्षिण कोरियामा अवस्थित बुसान नजिकै छु, कोरियामा छु। अहिले स्पेसल अहिले यो माहौल भनेको दसैँको माहौल हो। दसैँको नेपालमा अथवा हरेक देशभरिमा दसैँ लागिरहेको छ। दसैँको एकदम धेरै लागिरहेको छ। आज टिका छ, स्पेसल्ली दसैँको टिका। र सबैजनालाई म त अलिकति भिडियो धेरै अलिक ढिला बन्यो, शुभकामना व्यक्त गर्न चाहन्छु। धानको नजिकै धान पनि छ टक्क, कति राम्रो धान। यो धान झुलेपछि, कोदो फुलेपछि दसैँले साँच्चैकै आगमन, दसैँको आगमन हुन्छ भन्ने हुन्छ नि त। त्यही भएर मिस हुन्छ, एकदम धेरै मिस हुन्छ। र दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा, नेपाली, नेपालमै रहनुहुने, नेपालभन्दा बाहिर बस्नुहुने, नेपालभन्दा अरू देशमा बस्न रहनुहुने सम्पूर्णको लागि चाहिँ दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र दसैँ लगत्तै तिहार आउँदैछ, छठ आउँदैछ, सबैको धेरै धेरै शुभकामना। राम्रोसँग मनाइरहनु भएको छ होला पक्कै पनि दसैँ। र दसैँ सँगसँगै तिहारको पनि, तिहारमा पनि राम्रो कसरी मनाउने भन्ने प्लान होला पक्कै। म चाहिँ यत्तिकै अब दसैँ कतिले अब विदेशमा बसेर दसैँ हुन्छ, कतिको हुँदैन होइन। मेरो चाहिँ दसैँ भएन, तैपनि नेपालमा, नेपाल आफ्नो जन्मभूमिलाई सम्झेँ, परिवारलाई सम्झेँ र फोटोसोटो हेरेँ। अलिकति मन चाहिँ अलिकति कता कता कटक्क ओहो दसैँ त है भइएन, मानिएन, गाउँ घर, आफ्नो देश, आफ्नो मातृभूमि, परिवारसँगै भइएन भन्ने कता कता मनमा चाहिँ हुन्छ। तर के गर्नु अब, उमेरले जब एउटा ठाउँमा पुऱ्याएपछि कमाउन अथवा हुन्छ नि, पाइला चाल्नु पर्ने रहेछ, विभिन्न ठाउँमा हिँड्नुपर्ने रहेछ। त्यही भएर दसैँलाई मैले यत्तिकै यसरी नै सम्झिरहेको छु। यसलाई स्वीकार्नु पनि पर्छ हामीले। अब किनभने देशको अवस्था, देशको परिस्थिति अनुसार हामीले आफूले आफूलाई स्वीकार्नु पनि पर्छ। र।